अब मेरो घर चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो अगाडि छ, यो चाहिँ हाम्रो टोयलेट। टोयलेटको अवस्था यस्तो छ, फुलहरू क्या दामी फुलेको छ है। यो बयासको रुख। अनि यो तल चाहिँ हाम्रो रक्सी पार्ने ठाउँ हो। हाम्रो चाहिँ फेरि जहाँ रक्सी नपकाइ हुँदैन, यो रक्सी बनाउने ठाउँ। घर चाहिँ यो हो। अनि माथि जाने ठाउँ। हलो ल्याएर राख्नु भएको रहेछ बुवाले यहाँ चाहिँ, किनभने पानीले भेट्छ नि त। हैज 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 गर्ने हो यो चाहिँ हलो हाम्रो बुवाले बनाएर यहाँ राख्नु भएको छ। मौरी बस्ने। पेन्ट गर्नु बाँकी छ, अब यसलाई पेन्ट गरेको छैन, अब दसैँतिर पेन्ट गर्नुपर्छ। माथि मकै झुन्ड्याएको हुनुभएको छ। अगाडि चाहिँ यस्तो छ, घरमा कोही बसिँदैन, बुवा मम्मी मात्रै। मकैहरू बुवा मम्मी चाहिँ हुनुहुन्न आज। मम्मी चाहिँ पसल जानुभएको छ, बुवा चाहिँ भैँसी काट्न जानुभएको छ आज। घरमा म एक्लै छु। अनि परतिर यो देउता राख्ने घर हो हाम्रो, यो परको देउता राख्ने ठाउँ हो हाम्रो। अनि यस्तो छ घर चाहिँ, बडार कुरा लिप घस गर्ने गर्नु पनि अब भ्याइँदैन, यस्तो छ। अनि अगाडि अब सिधै अगाडि जाने हो भने यस्तो भएको छ, झारहरू उम्रेर हेर्नु। यो काँक्रालाई ठाक्रा होला, काँक्राहरू पनि फलिरहेको छ ऊ फल्न चाहिँ। अनि यो चाहिँ बाख्रा खोर चाहिँ नजिकै छ। आज चाहिँ यो बाख्रालाई औला बाख्राहरू छ त्यहाँ बसेछ, सबै सुतिरहेको बाख्राहरू बाहिरभित्र। अगाडि चाहिँ यहाँ सुँगुर छ हाम्रो, सुँगुरको खोर यो। सुँगुर चाहिँ बिजोग तरिकाले बसिरहेछ। यो मात्रै हो कि अर्को नि छ पनि यताभित्र गएर सुत्दो रहेछ बिचरा। आइज सुँगुरको मुख र चुवाचे चुवाचे सुँगुर चुवाचे हाम्रो। आइज आउँदैन यो। चुवाचेको खोर यो। अनि यहाँबाट यता गइजाने बाटो चाहिँ गाई बस्तुको खोरमा छ। त्यो देखिराखेको चाहिँ हाम्रो वस्तु राख्ने गाईको खोरमा हो। यहाँ देखिरहेको छ वस्तु चाहिँ त्यहाँ राख्छौँ हामी गोरुहरू चाहिँ। अनि बाख्राहरू चाहिँ, बाख्रा र सुँगुर चाहिँ यहीँ छ। हरियाली छ, बसौँ बसौँ गाउँतिरै बसौँ नछोडौँ जस्तो छ। जे लगाए पनि फल्ने घाँसहरू यस्तो धेरै हुन्छ, यो गोगनहरू होइन, अनि के अरे दुधिलोहरू, जङ्गल जानै पर्दैन, बारीमा पनि त्यति नै घाँस हुन्छ हाम्रो त। अनि घर त्यहाँबाट आउँदाखेरि यो बाख्राको खोर, अनि यो चाहिँ घर। यतापट्टि अब यो देउता राख्ने घर चाहिँ अब यसपाला भत्काउनु पर्ला भनिराखेको छौँ। देउता राख्ने घर चाहिँ भत्काउने भनेर प्लास्टर मौसम नराम्रो भए पनि खानेकुराहरू चाहिँ अर्ग्यानिक अर्ग्यानिक खान पाइन्छ यहाँ। अब यो खाजा, दिउँसोको खाजा, बाख्रा गोठाला गऱ्यो आयो, यस्तो चिजहरू खान पाइन्छ गाउँघरमा होइन। अर्ग्यानिक खानेकुराहरू हो यो चाहिँ। यो चाहिँ पिँडालु रहेछ, पिँडालु बारी रहेछ परसम्म। ठुल्ठुलो भएको रहेछ काँक्राहरू, काँक्राको बोटहरू। झ्यालै झ्याल छ यो करेला, फर्सी, काँक्रा, चुच्चे करेला। अनि यहाँ चाहिँ खोर्सानीको बारी, खोर्सानी बारी। अस्ति पनि तल मैले देखाएको थिएँ, यो पनि खोर्सानी बारी रहेछ। खोर्सानी यसरी फलिरहेछ, डल्ले खोर्सानी यो चाहिँ परैसम्म छ रहेछ। यहाँबाट यता पनि, यता पर पनि यतै परैसम्म रहेछ। डल्ले खोर्सानी हो यो चाहिँ। मसिनो मसिनो फलेको रहेछ यो चाहिँ। यसमा चाहिँ धेरै फलेको रहेछ खोर्सानी। भुइँभरि झरेर हेर त। वहाँनिर अब हामी खानु पाइँदैन विदेशतिर। यहाँ यसरी भुइँमा झरेको छ खोर्सानी। यसरी के भएर झरेको हो भुइँमा खोर्सानी होइन, टन्नै भुइँमा झरिरहेको छ। न पानीले हो कि न के भएर झरेको खोर्सानी। यहाँदेखि रोप्नु भएको रहेछ यो। मेरो चाहिँ बिहान बिहानको खाजा यस्तो छ। यता।
ल काँक्रा खाएको पनि टोटो, हे भगवान्।
लोकल काँक्रा।
ब्रोइलर पनि हुन्छ र काँक्रा?
गाउँको।
हुन्छ, काँक्रा ब्रोइलर पनि हुन्छ।
बिहान बिहान पनि रुच्छ। हिजो चाहिँ भात सात खानु सकिएन, कारण त्यस्तै भएर, त्यही भएर आज चाहिँ खाजा।